फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। बागमती प्रदेशले भारी संख्यामा विभिन्न पदको लागि बिज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेर्नु। अब यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौडा प्रशासन तथा अनुगमन शाखा रहेको छ। प्रदेश नियामती सेवा तथा स्थानीय सेवाका स्वास्थ्य सेवाका सहायक पाँचौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको बिज्ञापन खुलाएको छ। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशित मिति 2082 1 महिना 11 गते, यो 1 महिना 1 गते यो बिज्ञापन प्रकाशन भएको छ। कहिले? 2082 साल 1 महिना 1 गते यो बिज्ञापन प्रकाशन भएको छ। बागमती प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका निम्न सेवा समूह, उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले प्रदेश निजामती सेवा ऐन 2079 को दफा 16 र स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 को दफा 18 बमोजिम अयोग्य नभएको र देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा एकीकृत रूपमा एकै पटक सञ्चालन हुनेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता अनुसार नियुक्तिको लागि सम्बन्धित निकायमा सिफारिस गरिनेछ। आयोग यहाँ रहेको छ। आयोगबाट प्रकाशन भएको विज्ञापनमा विशेष परिस्थितिमा आवश्यकता अनुसार संशोधन गर्न सकिनेछ। अब यहाँ रहेको छ विवरण, यहाँ हेर्नु। अब कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। तह चाहिँ पाँचौँ तहको विज्ञापन खुलाएको छ, यहाँ रहेको छ। विज्ञापन नम्बर यहाँ रहेको छ, तह सेवा समूह उपसमूह रहेको छ, प्रदेश र स्थानीय किसिम रहेको छ, यहाँ किसिम समूह माग पद सङ्ख्या रहेको छ र यहाँ परीक्षा कार्यक्रम रहेको छ। अब जस्तै अब रहेको छ विज्ञापन नम्बर 105 081 82 रहेको छ, तह पाँचौँ रहेको छ, सेवा समूह उपसमूह रहेको छ, स्वास्थ्य आयुर्वेद पाँचौँ कविराज रहेको छ। प्रदेशबाट खुलाएको छ खुलामा 3 जनाको लागि र स्थानीयबाट खुलामा 2 जनाको लागि। स्वास्थ्य आयुर्वेद पाँचौँ कविराज खुलाएको छ प्रदेशबाट महिलाको लागि 1 जनाको लागि। त्यसोबाट यहाँ त्यसैको लागि यहाँ प्रदेशबाट आदिवासीको लागि 1 जनाको लागि खुलाएको छ। र यहाँ रहेको छ अब स्थानीय तहबाट खुलाएको छ, यहाँ हेर्नु स्थानीयबाट महिला 1 जनाको लागि रहेको छ। र अर्कोमा यहाँ हेर्नु स्वास्थ्य जनरल नर्सिङ पाँचौँ स्टाफ नर्सको लागि खुलाएको छ। प्रदेश यहाँ हेर्नु प्रदेशबाट खुलाएको छ, यहाँ खुल्लामा 66 जनाको लागि खुलाएको छ यहाँ हेर्नु। र स्थानीय त खुल्लाबाट 1 जनाको लागि खुलाएको छ। स्वास्थ्य जनरल नर्सिङ पाँचौँ त स्टाफ नर्सको लागि प्रदेशबाट महिलाको लागि 19 जनाको लागि खुलाएको छ र स्थानीयबाट महिलाको लागि 2 जनाको लागि खुलाएको छ। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। र यहाँ परीक्षा कहिले हुन्छ तपाईँहरूको यहाँ रहेको छ, परीक्षा मिति पनि यहाँ तोकेको छ, यहाँ हेर्नु तपाईँहरू यहाँ रहेको छ। प्रथम र द्वितीय पत्र हुन्छ तपाईँहरूको। यहाँ हेर्नु स्वास्थ्य आयुर्वेद पाँचौँ तर्फ रहेको छ। यहाँ प्रथम पत्र 2082 3 महिना 21 गते 31 गते दिनको 2 बजे र द्वितीय पत्र 2082 3 महिना 31 गते दिनको 3 बजेर 15 मिनटमा हुन्छ। र यहाँ स्वास्थ्यतर्फ रहेको छ, पब्लिक हेल्थ नर्सतर्फ रहेको छ। यहाँ प्रथम पत्र 2082 3 महिना 32 गते दिनको 2 बजे र द्वितीय पत्र 2082 3 महिना 32 गते दिनको 3 बजेर 15 मिनटमा रहेको छ। यहाँ अब यहाँ तपाईँहरू यहाँ तल हेर्नु, यहाँ स्वास्थ्य जनरल नर्सिङ पाँचौँ स्टाफ नर्सको लागि खुलाएको छ। यहाँ प्रदेशबाट आदिवासी रहेको छ, समावेशी समूह आदिवासीमा खुलाएको छ 18 जनाको लागि। त्यसै गरी यहाँ दलितबाट खुलाएको छ 5 जनाको लागि, थारू 2 जना, मधेसी 2 जना, अपाङ 1 जना, पिछडिएको क्षेत्र 2 जना। र यहाँ स्वास्थ्य फार्मेसी पाँचौँतर्फ खुलाएको छ फार्मेसी सहायकको लागि। यहाँ हेर्नु प्रदेशबाट खुलाएको लागि 9 जना, महिला 3 जना। अब यहाँ तल रहेको छ यसको परीक्षा मिति यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। त्यसै गरी यहाँ खुलाएको छ फेरि आदिवासीको लागि 2 जना, दलित 1 जना, मधेसी 1, अपाङ 1। खुल्लामा अब अर्को खुलाएको छ स्वास्थ्य मेडिकल रेकर्ड्स पाँचौँ मेडिकल रेकर्ड्स सुपरभाइजरको लागि खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु खुल्लामा 2 जना, दलित 1 जना रहेको छ। अब तपाईँहरू यहाँ हेर्नु कुन पदमा फर्म भर्न चाहनुहुन्छ, परीक्षा पनि यहाँ कहिले तपाईँहरूको हुन्छ, फर्स्ट सेकेन्ड पेपर कहिले हुन्छ यहाँ दिएको छ। तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पज गरेर हेर्नु। भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ। यहाँ रहेको छ स्वास्थ्य हेल्थ इन्फेक्सन पाँचौँ तहको लागि पनि खुलाएको छ। यहाँ हेर्नु खुल्लामा स्थानीय तहबाट खुल्लामा 29 जनाको लागि र परीक्षा मिति यहाँ दिएको छ, तपाईँहरू पढ्नु। भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ। यहाँ रहेको छ अर्को, यहाँ हेर्नु स्वास्थ्य आयुर्वेद कविराजको रहेको छ।
जम्मा बागमती प्रदेश स्वास्थ्य मन्त्रालय यहाँ रहेको छ। हेर्नु तपाईँहरू, एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। जम्मा कति एकदमै ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन खुलाएको छ। अब 118 जनाको लागि खुलाएको छ। यहाँ कसमा कुन पदको लागि यहाँ हेर्नु, 118 जनाको लागि कुन पदमा खुलाएको छ? स्वास्थ्य जनरल नर्सिङ स्टाफ नर्समा जम्मा खुलाएको छ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालय, बागमती प्रदेश स्वास्थ्य मन्त्रालय 115 जना। त्यसै गरी दोलखा यहाँ कालीचोक गाउँपालिकाको लागि एकजना, सिन्धुपाल्चोकको लागि एकजना र सिन्धुलीको लागि एकजना रहेको छ। तपाईँहरू हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। भिडियोलाई पज गरेर हेर्नु। अब यहाँ परीक्षाको किसिम रहेको छ। तपाईँहरू यहाँ हेर्नु, परीक्षाको किसिम लिखित र अन्तर्वार्ता अथवा लिखित परीक्षाको माध्यम भाषा सम्बन्धित पाठ्यक्रममा तोकी बमोजिम हुनेछ। परीक्षा केन्द्र हेटौडा। दरखास्त दिने अन्तिम मिति रहेको छ 2082 1 महिना 21 गते र दोबर दस्तुर 3 2082 1 महिना 28 गतेसम्म। उम्मेदवारको उमेरको हद 2082 साल 1 महिना 21 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको अपाङ्गको हकमा समेत सोही अनुसार हुनेछ। महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। तपाईँहरू यहाँ पढ्नु। दरखास्त दस्तुर यहाँ रहेको छ। दरखास्त दस्तुर रु 700 रुपियाँ बुझाउनुपर्छ र प्रत्येक थप समावेशी समूह पत्रको लागि थप 300 रुपियाँ दस्तुर बुझाउनुपर्छ। दरखास्त दस्तुर बुझाउने अवधि र विधि रहेको छ यहाँ। तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पोज गरेर पढ्नु यहाँ। र दरखास्त दस्तुर बुझाउने अवधि ढिलोमा रहेको छ। मिति 2082 1 महिना 28 गतेसम्म। अपलोड गर्ने कागजातहरू यहाँ रहेको छ। अपलोड गर्ने कागजातहरू तपाईँहरू यहाँ पढ्नु भिडियोलाई पोज गरेर। त्यसै गरी अन्तर्वार्ता मिति र स्थान रहेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी रहेको छ। तल प्रचलित कानुन बमोजिम परीक्षाको किसिम लिखित र अन्तर्वार्ता लिखित परीक्षाको माध्यम भाषा सम्बन्धित पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। आवश्यक न्यूनतम योग्यता यहाँ रहेको छ। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ यहाँ रहेको छ आवश्यक न्यूनतम योग्यता। जस्तै यहाँ रहेको छ स्वास्थ्य आयुर्वेद कविराजको रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आयुर्वेद विषयमा प्रमाणपत्र त उत्तीर्ण गरेको। अब तपाईँहरूको शैक्षिक योग्यता कति छ यहाँ भिडियोलाई पोज गरेर हेर्नु। तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ एकदमै राम्रोसँग यहाँ रहेको छ। उम्मेदवार पेश गर्नुपर्ने कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन रहेको छ र समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू रहेको छ। यहाँ तपाईँहरू यहाँ पढ्नु। द्रष्टव्यमा के के उल्लेख गरेको छ यहाँ हेर्नु। र लास्टमा रहेको छ यहाँ पाठ्यक्रम आयोगको वेबसाइट ppscbagmatigov.np बाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू यहाँ हेर्नु, एकदमै राम्रोसँग भिडियोलाई हेर्नु पज गरेर। तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ, तपाईँहरूको शैक्षिक योग्यता कति छ त्यो अनुसार फर्म भर्नु। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ बागमती प्रदेशले 5 तहको लागि। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यदि तपाईँहरूको शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।